प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब मात्र 8 दिन बाँकी। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा अवरोध गरी 2 लाख बराबरको जरिवाना वा 3 वर्ष कैद सजाय हुने। निर्वाचनका लागि फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। जेनजी परिषद पनि गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन भारतसँग जोडिएका कञ्चनपुरका सबै सीमा नाका बन्द गरिने, निर्वाचनलाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गराउने उद्देश्य। निर्वाचनको सुरक्षा व्यवस्थामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन। मतपेटिका मतगणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा पहिलो पटक नेपाली सेनालाई। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाको चन्दननाथ मावि मतदान केन्द्रमा खटिएका सबै कर्मचारी महिला। जिल्लाभर 110 मतदान केन्द्र र 85वटा मतदान स्थल कायम। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएको बैतडीको सिमानाका झुलाघाट 3 दिन बन्द हुने, मतदान हुनुभन्दा 72 घण्टा पहिलादेखि सिमानाका बन्द हुने प्रमुख जिल्ला अधिकारी कृष्ण थापाद्वारा जानकारी। गुल्मी जिल्लामा 16 गतेदेखि निर्वाचनको दिनसम्म मदिरा बिक्रीमा रोक। फागुन 21 गते हुने निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै 5 दिनसम्म मदिराजन्य पदार्थको बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा रोक लगाइने सर्वदलीय निर्णय। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रोल्पामा तयारी तीव्र। निर्वाचनका लागि 2389 जना कर्मचारी खटिए। धादिङ त्रिपुरा सुन्दरी 3 मूलपानीमा चट्याङ लाग्दा एकजनाको निधन। चट्याङ लागि मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 8 गोर्खाकी 12 वर्षीय दिलासा घरती मगर, दीक्षा घरती मगर र 24 वर्षका वीरेन्द्र थापा मगर घाइते। जिल्ला सदरमुकाम बागलुङसँग जोडिएको मूलपानी, तितौरे, ओडाचौरी, ढोडेनी र गणेश घुम्टी निरेघाट सडक कालोपत्र। ट्र्याक खुलेको 26 वर्षपछि सडक कालोपत्र भएपछि स्थानीयमा खुसी। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात बढायो। मंगलबार एकै दिन 138 बुलेट, यो वर्षको सबैभन्दा धेरै ग्यास लोड भएको निगमद्वारा जानकारी। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले आफूमाथि लगाइएको जीवन कारावासको सजाय विरुद्ध अपिल दर्ता। यो फैसलामा तथ्यगत त्रुटि र कानुनी व्याख्यामा गल्ती भएको दावी। ब्राजिलको दक्षिणपूर्वी राज्य मिनास जेरेइसमा परेको ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण कम्तीमा 25 जनाको ज्यान गयो, धेरै मानिस बेपत्ता। जुइज दी फोरामा आपतकाल घोषणा। इरानले चीनसँग सुपरसोनिक एन्टी सिप क्रुज क्षेपास्त्र खरिद गर्ने सम्झौताको अन्तिम चरणमा। यो क्षेपास्त्र तैनात भए इरानको समुद्री आक्रमण क्षमता उल्लेखनीय रूपमा बढ्ने हतियार विज्ञहरूको भनाई। र आइसिसी टी20 विश्वकपको सुपर 8 खेलमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड बन्यो सेमिफाइनल पुग्ने पहिलो टोली। आज साँझ नेपाली समयअनुसार 7:15 बजे भने श्रीलङ्का र न्युजिल्यान्डले खेल्दै।